पनि छैन, किन गाली गर्ने त? त्यो गाली पनि नगर्नुहोस्। त्यो भइसकेपछि सबै कुराहरू चाहिँ भइहाल्छ।
हेलो, एकछिन है अञ्जली बहिनी, जानुका बहिनीलाई लिनु न माथि। जानुका दिदी हो कि बहिनी हो?
उहाँ बोल्नुहुन्छ र कहिले बोलेको मैले त कहीँ देखेको छैन।
होइन, बोल्न चाहनु केही कुराहरू माथि आएर भन्नुभयो भने राम्रो हो नि त। केही कुरा बोल्न चाहनु तल कमेन्ट दिनु, माथि तान्ने हो नि त उहाँले,
उहाँ बोलाउनु न, बोल्न त जे जे भने पनि बोले भइहाल्छ के। माथि आउनु जानेको सिस्टर, माथि आउनु होला, माथि आउनु होला, तपाईँको मनमा लागेको कुराहरू दुई कुराहरू
माथि आउनु
रिक्वेस्ट गर्नुभयो भने पो मैले तान्नु त, अनि अब यतिकै
भनिदिनु होला, त्यही हो।
रिक्वेस्ट गर्नु त।
मान्छेहरूलाई तान्नु कसो तान्ने हो?
जानुका हजुर दिदी बहिनी जे भए पनि हजुर सिस्टर हुनुहुन्छ होला। ल त्यहाँ कोठामा थिच्नु न हजुरले। किन हाँस्नु भएको?
दिदी बहिनी जो भयो भने के हुनुहुन्छ अरे?
होइन, दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, चाहे हजुर जो हुनुहुन्छ, मेरो अब बहिनी नै हुनुहुन्छ होला सायद।
कुरा देख्दा पनि म त
माथि तान्नु न।
को को बोल्नुहुन्छ माथि रिक्वेस्ट पठाउनु, म आफै चाहिँ तान्दिनँ किनभने म थाहा हुँदैन नि त अब को बोल्नुहुन्छ को बोल्नुहुन्न, अनि कन्फ्युज, I'm confuse.
ल ल ल, ठिक छ। ल गुराँस बहिनी, जाओस् जाओस्, कस्तो राम्रो। म त सरी सरी, तपाईँ
दिदीको बोलीले त म त निन्द्रा पो लाग्यो है, एकैचोटि लट्ठ पर्यो।
अब मैले बोल्दा निद्रा लाग्यो भने त मान्छेलाई के चाख लाग्यो होला। मान्छे सरले थाहा छ, सरले पढाउने बेलामा म भन्छु कि
निन्द्रा लाग्यो भनेको आनन्द भयो भनेको के
सरले पढाउँदा म त उसको मन परेन त म निदाइदिन्छु। सरले पढाउँदा राम्रो भने त म त निदाइदिन्छु।
त्यस्तो होइन नि,
ल ल, को आउनु भएको छ बोल्नु न, म एकछिनबाट बोल्छु।
ध्यान दिएर।
नमस्ते रेखा दिदी।
नमस्ते नमस्ते नमस्ते।
हुन्छ तान्नु।
नमस्ते।
बहिनीहरू दिदी सबैलाई नमस्ते। म
नमस्ते नमस्ते,
हुन्छ, तान्नु न अरे उहाँ, ल तान्नु अरे
अफिसमा छु, म चाहिँ एकदम मनपर्छ अनि हेरिरहेको छु। हजुर।
हजुर।
उहाँ अरे। त्यो गोलोमा थिच्नु त जानुका बहिनी, गोलोमा ठ्याक्क थिच्नु न हजुरले।
आउनुहोस् होइन। जतिजना पनि म यति चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, म बोल्दिनँ, म जान्दिनँ, मलाई लाज लाग्छ होइन कि, जे आफ्नो मनमा लागेको छ त्यही कुरा बोल्ने हो होइन। यहाँनिर त्यो के के गर्नुपर्ने मिल्दैन, के के मिलाउनु पनि पर्दैन होइन। आफ्नो मनमा लागेका कुरा होइन, हामीले बाबु नानीलाई हामीले कसरी माया गऱ्यौँ, अनि हामी उनीहरूको पछि किन लाग्यौँ, उनीहरूको के देखेर हामीले माया लाग्छ, उनीहरूको के देखेर मनपर्छ, अनि हामीले चाहिँ अनि होइन, अनि त्यस पछाडि त्यही कुरा, अनि हाम्रो एवाइजेडको कुरा, हाम्रो भाइ बुहारी नानीले अहिलेसम्म गरेका उनीहरूको प्रशंसाको कुराहरू गरौँ होइन, सबैजनाले पालै पालो।
खोइ त आउनु, क्लिक गरेर आउनु न, क्लिक गर्नुपर्छ।
अब यसो भन्दाखेरि पनि हामीले चाहिँ जति पनि हाम्रो नयाँ मान्छेहरू जोडिनुहुन्छ, नयाँ मान्छेहरूले भित्र बाहिरबाट हेर्नुहुन्छ, अनि उहाँले चाहिँ ए आयुष अलिजे भनेको के रहेछ, अनि उहाँहरूले चाहिँ के के गर्नुभएछ, अनि आयुजे फ्यामिलीले उहाँहरूलाई चाहिँ कसरी सपोर्ट गरेर आउनुभयो।
दिदीलाई आउन आएन, एकछिन एकछिन गुराँस दिदी, उहाँलाई आउन आएन जस्तो पाउनु, म तपाईँलाई देखाउँछु ल, यसरी आउनु आएन।
बिचरा अघिदेखि कमेन्ट लेख्दै हुनुहुन्छ, मैले हेरिरहेको छु। त्यो रिक्वेस्ट लेखेको ठाउँमा तपाईँले थिच्नु त जानुका बहिनी।
मैले तानेको पनि उहाँलाई उयो गरेर आउन आएन कि, पख्नु है म तपाईँलाई देखाउँछु। गरेको छ नि मैले, उहाँलाई आएन कि।
एक्सेप्ट गर्नु न, एक्सेप्ट। म जस्तै हुनुहुँदो रहेछ, पहिले मलाई आउँदैन थियो।
मैले गरेको छु, गरेको छ कि मैले पनि गरेको, उहाँलाई त्यो उयो गरेरै आउन आएन कि। दिदी यस्तो यस्तो देखाएको छ नि, यो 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 रातोमा क्लिक गरेर आउनु त, यसरी यो रातोमा क्लिक गरेर आउनु त।
यस्तो रातोमा थिचेपछि
हजुरकोमा मोबाइलमा एउटा उयो आएको छ, त्यो रातोमा क्लिक गरेर आउनु त।
अझै देखाइदिन्न अब एकचोटि। जोइन जोइन हो, यो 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 रातो क्लिप त्यहाँ थिच्नु, तपाईँ माथि चढिहाल्नुहुन्छ। बिचरा जहाँ कति चाहिँ नजान्ने हुनुहुन्छ है, कठै भएर माया लाग्छ है। अघिदेखि माथि कमेन्ट लेख्नुहुन्छ।
दर्शक नमस्ते सबैजना।
जान्छन् दिदी,
नमस्ते।
नमस्ते नमस्ते, welcome Rama sister,
उहाँलाई आउनै
हजुरलाई हाम्रो अञ्जली बोर्डमा स्वागत छ, आसन ग्रहण
हजुर,
रमा बहिनी नमस्ते।
गरिदिनु होला।
म त आउँछु नि बेला बेलामा।
हस्
धन्यवाद हजुरलाई आएको देखिरहन्छु।
लौ कस्तो रेखा दिदी हजुर बोल्नु, रेखा दिदी हजुर कुन ठाउँदेखि हुनुहुन्छ?
आज पनि बोल्नै पाएन धेरै भयो।
म धनगढी कैलाली सुदूरपश्चिम।
ओ धनगढीदेखि।
अस्ति नै भन्नु भएन धनगढी
सिस्टरकोबाट पनि होइन दुई शब्द।
म चाहिँ अफिसमा हो, त्यही भएर म माथि आउँदिनँ कहिल्यै पनि।
सुदूरपश्चिम।
ए
हजुरको त्यो 11 बजे भने म चाहिँ वेटमा बसिरहेको हुन्छु, अनि आउनुभयो भने असाध्यै मनपर्छ, सुनिरहन्छु। म एकदम सपोर्टर हुँ, म चाहिँ गरेर आउँछु। आर्टिकल पनि मैले लिएछु, भिडियो पनि बनाएको छु। सेकेन्डवाला, अब थर्डवाला चाहिँ अहिलेसम्म अर्डर गरेको छैन, यता गर्मी हुनाले अब गर्नु पर्ला। अब गर्मीको आयो भने चाहिँ गर्छु, ठिकै छ।
यस्तो सिस्टर हजुरलाई बोलेर ल एकैछिन।
धेरै राम्रो लाग्छ उहाँहरूको। अब यो धेरै हजुर
बोल्न दिनु न।
यस अहिलेको यस्तो के त्यो गर्मीको भन्दाखेरि पनि त्यो त्यस्तो गर्मीवाला छैन कि उवाला छैन कि ऊ लगाउन मिल्छ कि त्यसमा।
त्यही त, त्यही भएर गरेको छैन। अब यता धेरै गर्मी हुन्छ, अब गर्मीको आयो भने चाहिँ दिउँला सोचेर गरेको छैन। कता कता नगरे पनि अब गरौँ गरौँ जस्तो एकदम उ भइरहेको छ कि गर्ने तयारीमा छु।
होइन गर्ने हो सिस्टर, रेखा सिस्टर एकदमै गर्ने हो।
काठमाडौँमा छोराछोरी छन् नि त, मेरो छोराछोरी ब्याचलर सिद्ध्याएर आफ्नै काममा छन्।
अनि
मेरो छोरी चाहिँ इन्टर्नसिपमा छ, छोरो चाहिँ सिभिल इन्जिनियरको लाइसेन्सको तयारीमा छ। त्यही भएर छोराछोरीलाई लिइदिउँ सोचिरहेको छु अब मैले।
एकदम धन्यवाद, धन्यवाद हजुरलाई होइन, एकदमै लिइदिनु होला।
अनि
अहिले चाहिँ हामीले आइबिजे जनताले चाहिँ आइबिजे फ्यामिलीले चाहिँ अहिलेको यो सिचुएसनमा होइन
हजुर
भाइ बुहारी नानीलाई चाहिँ एकदमै के अहिले यो थर्ड आर्टिकल हामीले सोल्ड आउट गर्नको लागि चाहिँ एकदमै के बरु गर्मी भयो लाउँदिनँ भने पनि पट्याएर राख्नलाई पनि गर्नुपर्ने हुन्छ, फेरि जाडो आउँछ होइन। हजुरको मैले चाहिँ एउटा फ्यामिलीको नाताले मैले हजुरलाई भने है, फ्यामिलीको नाताले होइन, नराम्रो नसम्झिस्यो होइन, फ्यामिलीको नाताले र हाम्रो भाइ बुहारीलाई।
त्यही त। नै नै नराम्रो किन सम्झिने, मलाई त अरूले लगाएको टिकटक बनाएको देखेर पनि कति माया लागेर आउँछ, सबै आफ्नै घर फ्यामिली जस्तै लाग्छ, त्यस्तो छैन। म आफै उहाँहरूको अलिकति छोराछोरी जस्तै साइकोलोजिकल भइसके जस्तो छु। उनीहरूको खुसी भयो भने साइकोलोजिकल नै बुझेर खुसी भयो भने आफू पनि खुसी हुने, उहाँहरूलाई अलिकति स्याडनेस देख्यो भने आफ्नै फेसै उ नहुने कि त्यस्तो भएको छ। कहाँ त्यस्तो हुनु, त्यस्ता भइसक्यौँ हामीहरू।
अब यसमा चाहिँ एकदम तत्पर देखाइदिउँ होइन सिस्टर। अब कतिजना हामी आयोजना जनता त धेरैजना छौँ होइन, अनि यसमालाई चाहिँ हामीले चाहिँ तत्पर देखाउनु जरुरी छ होइन।
हुन्छ
तत्पर देखाउँ, अब बरु बाबु नानीहरू काठमाडौँ छ भने लाउन मिल्छ होइन, अब लाउन नमिल होइन, लाउन त मिल्छ किनभने त्यो मैले देखिसकेको छु होइन, अनि लाउन त मिल्छ, सबैजनाले लगाइ नै राख्नु भएको छ। अब काठमाडौँतिर त के अरे त्यति उ नै हुँदैन नि त, यता तराई जस्तो गर्मी नै हुँदैन होइन। अनि अब लिएर राख्यो भने चाहिँ वेस्ट चाहिँ हुँदैन, त्यो अरू बेलामा मौसम अनुसार पछि पनि लगाउन सकिन्छ होइन। यो बेलामा चाहिँ हामी जतिजना पनि आयोजक फ्यामिली छौँ, हामीले माया देखाइदिउँ होइन। मैले त्यही भने हो, हजुरले नराम्रो नसोचियो होइन, त्यही हो। ल हजुरको शब्द दुई शब्द जाओस् राम्रोसँगले, मैले हजुरलाई डिस्टर्ब गरेँ, I'm sorry.
Sorry किन? होइन, उहाँ जहिले हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर कहिल्यै माथि आउनुहुन्न नि त। अनि फेरि रिक्वेस्ट पनि गर्नुभएको हुन्न, अनि म तान्न नि फेरि बा बिजी हुनुहुन्छ भन्ने नि लाग्छ नि त होइन।
सम्झिँदैन, म आफै नै भनिरहेको छुइनँ, भनिरहेको छु।
फ्री हुनुभएको बोल्न चाहनुहुनेहरूले त रिक्वेस्ट गर्नुहुन्छ नि त।
म चाहिँ अफिस हुनाले अब यहाँ अलि होला भनेर नि आउँदैन।
अनि
राति चाहिँ जान्छु आशा दिदीकोमा
ए तर मैले गेस्टमा चाहिँ बोलेको अहिलेसम्म काहीँ प्रायः देखेकै छुइनँ, म कतै नगएर पनि हो कि को नि थाहा छैन। अनि त्यही भएर देख्न चाहिँ मुख्य उसमा चाहिँ देखेँ।
नै बोलिरहन्छु आशा दिदीहरूकोमा।
मैले एकचोटि सुनिरहेको थिएँ रेखा बहिनीको पर आशा दिदीको।
ए
होइन, म गइरहन्छु उता, के अरे तेजेन्द्र भाइकोमा पनि तानिहाल्नुहुन्छ, उता गएर बोल्छु। अनि आशा दिदीकोमा त प्रायः म सधैँ
आइरहनुहुन्छ बिचरा, मायाले आइरहनुहुन्छ।
बोल्नुहुन्छ हल्का, सबै ठाउँमा बोल्नुहुन्छ अलिअलि।
सधैँ हो। अब अफिस टाइममा चाहिँ 10 to 5 चाहिँ म कतै जान्न, तलबाट खाली भएको बेलामा यो मान्छेहरू आयो भने चाहिँ झ्याप्प साउन्ड कम गर्ने, नत्र त ओपनै सबलाई थाहा भइसक्यो। अनि सोध्छन् तपाईँहरूको आइस अलिजेको के छ त हालखबर, मैले एकदम राम्रो छ भनेर हुन्छ
अँ
हो
सबै त्यो उयो हेर्नु भनिदिनु नि कतिजनालाई त म त उयो हेर, युट्युब हेर, ब्लग हेर सबै पठाइदिन्छु सेयर गर्दै। ल पहिले भन्नुभन्दा पनि त्यता हेर भन्नु।
सोधिरहन्छु। एउटा पसलमा गएको, यहाँ उनीहरूकै रिलेटिभ रहेछन् नि त एकजना, उहाँलाई कुराकानी गरेर राम्रैसँग ऊ छ, हाम्रै मान्छे हुन् भन्दै थिए। पछि त्यहाँबाट पनि मैले धेरै कुरा थाहा पाएको थिएँ कि मैले नभनेको कसैलाई।
हजुर।
ए
हो नि, हो नि, अब यस्तो कुराहरू ठिकै छ। हजुरले बुझ्नु नि काफी छ के, बुझ्नु नि धेरै राम्रो, त्यही नि ठुलो कुरो।
मैले चाहिँ पहिला धेरै तनाव लाग्यो मलाई, हो कि होइन होला, यस्तै हल्ला भनेर। जब उहाँहरूको आफ्नै मान्छेबाट मैले सुनेपछि अनि म चाहिँ अलि आफैलाई आफैले मैले उ गरेँ कि
वा हो नि,
त्यो कुरा चाहिँ सही रहेछ नि त त्यस्तो।
त्यही त, यथार्थ नबुझेको छैन मान्छेले, त्यही गिरा गर्न गर्छन्, त्यही त।
त्यही भएर झन् झन् माया लागेर आयो कि त्यहाँबाट फेरि।
हो नि, अनि एकदमै हो।
म पनि सपोर्ट नै भएर अलिक गाह्रो भयो।
हामीले त तपाईँले त लु त्यसरी बुझ्नु भएछ होइन,
थिच्नु न हौ, थिच्नु, फेरि रिक्वेस्ट पठाउनु न, फेरि रिक्वेस्ट पठाउनु न।
दिदी यसरी थिच्नु तपाईँलाई त्यो मैले अहिले रिक्वेस्ट पठाएपछि नि हजुरलाई एउटा रातो एउटा खाली भएको आउँछ, त्यो रातोमा क्लिक गरेर आउनु त।
अब
त्यो रातिमा एकचोटि थिच्नुभयो भने आइन्छ माथि। पक्नु म रिक्वेस्ट गर्छु ल। मैले हजुरलाई देखाउँदै थिएँ, तपाईँ यहाँबाट जानु भइसकेको रहेछ। त्यो रातोमा क्लिक गर्नु त अहिले आएको छ हजुरकोमा।
गाह्रो भयो अरे खिकेर आउला है बहिनी बिचरा, गाह्रो।
आउँदैन नि त कतिपय मान्छेहरूलाई हो नि।
त्यस्तो नेगेटिभ कुरा गर्नेलाई त मैले पोजिटिभ बनाइसकेँ यहाँ भनेर तपाईँहरूलाई थाहा छैन। हामी चाहिँ 2.5 वर्षदेखि हेरेको छु, केही हेर्नु भएको छ, बुझ्नु भएको छ भनिदिन्छु सिधा।
हजुर हजुर हो नि, हजुरले त लु
हो नि
त्यसरी
अझ छेउमै हुँदो रहेछ यथार्थ बुझ्नु। हामीले त त्यो टिकटकबाट सुरु गरेर बुझेर आउँदा आउँदै हामीले उहिले सबै कुरो त्यो भित्रै अर्काको मन
दिदीलाई अहिले नै आउँदैन।
बुझिसकेको कि, त्यही भएर।
होइन, एक दुईचोटि त्यो क्लिप हेरेर भन्छन् नि त मान्छेले नेगेटिभ कुरा
दिदी
अँ त्यही हो
फैलाइदिन्छ।
हजुरलाई म देखाउँछु ल यसरी आउनु भनेर पक्नु है।
नि बहिनी, त्यो देखाइदिनु न।
अनि त्यही भनेको के मैले चाहिँ के अहिले चाहिँ मैले के भनिराखेको छु भने यहाँनिर जुन उहाँहरू हाम्रो के अरे भाइ बुहारी नानी चाहिँ एकदम स्मुथली रूपमा यति राम्रोसँगले होइन सबैको रूपमा आउनुभयो र बिचमा चाहिँ होइन एउटा बिचमा यस्तै हो भनौँ, गरा लाग्यो दशा लाग्यो अथवा के थियो के थियो जिन्दगी स्ट्रगलमा त्यही हो होइन।
अनि
कति कुराहरू चाहिँ नेगेटिभ पोजिटिभ कुराहरूलाई चाहिँ नेगेटिभतिर लगियो होइन, नेगेटिभ वर्डहरूले चाहिँ उनीहरूलाई चाहिँ हरेक कुराहरू गिराउनलाई गरियो।
त्यही त।
त्यो कुराहरू चाहिँ सामाजिक सञ्जालमा फैलिएर चाहिँ होइन मान्छेहरूले चाहिँ रेगुलर हामी जस्तो रेगुलर नहेर्ने मान्छेलाई त बा हो कि यो हो कि भन्ने कुराहरू उहाँहरूलाई लाग्यो होइन।
दिदी हजुरको मोबाइलमा यस्तो खालको यो आएको छ हेर्नु त यस्तो, अनि यो रातो माथि थिच्नु त,
यो उहाँहरूलाई यो बा यो हो कि बा यो पो गरेको
यो रातोमा थिच्नु त तपाईँ माथि
यो
हो कि भन्ने कुरा एउटा।
आउनुहुन्छ।
रातोमाथि क्लिक गर्नु।
अनि एउटा यो दोधार लागेको कुराहरूमा चाहिँ हामीले चाहिँ बोर्ड मार्फत नै होइन हाम्रो जति पनि नयाँ आयोजक फ्यामिलीहरू जोडिनुहुन्छ, नयाँ मान्छेहरूले चाहिँ भित्रबाट हेर्नुहुन्छ, बाहिरबाट हेर्नुहुन्छ, जो पनि हेर्नुहुन्छ होइन, उहाँहरूलाई पनि म यो के भन्न चाहन्छु भने त्योतिर क्लिपतिर हजुरहरू नगएर बरु तपाईँहरूलाई त्यस्तै लाग्छ होइन यिनीहरू के हो भन्ने कुराहरू हजुरहरूलाई जान्न उत्सुक छ होइन, यिनीहरू रङ हो सत्य हो होइन भन्ने कुरा होइन, यथार्थ के हो भन्ने कुरा हजुरलाई त्यो मनमा लागेको कुराहरूलाई चाहिँ हजुरलाई चाहिँ एकदम त्यसलाई क्लियर गर्नु छ भने हामी बोर्डमा हाम्रो आयोजक फ्यामिलीको बोर्डहरू चलिरहेको हुन्छ, बोर्डमा आउनुहोस् होइन, हाम्रो कुराहरू सुन्नुहोस्। हामीले हरेक कुराहरू चाहिँ हामीले स्पष्ट पार्न खोजिरहेका हुन्छौँ। जुन कुराहरूलाई चाहिँ नराम्रो वर्डले, नराम्रो शब्दले, नराम्रो उसले जोडेर चाहिँ उहाँहरूलाई चाहिँ बाबु के अरे भाइ बुहारी नानीलाई गिराउनका लागि चाहिँ हरेक कुराहरू गरियो, हरेक प्रयासहरू भयो होइन। अब त्यो कुराहरूमा चाहिँ कतिजनाले त कतिजना के अरे मान्छेहरूले होइन चाहिँ त्यो कुराहरूलाई चाहिँ पछि क्लिपबाट उनीहरूले चाहिँ क्लिप हेरेर चाहिँ हाम्रो बाबु नानीहरूलाई चाहिँ गाली गरेर दक्षिणा गर्ने मान्छेहरूले पनि होइन पछि बुझेर अनि फेरि पनि उहाँहरूले चाहिँ भिडियो बनाएर हामीले चाहिँ नबुझेको रहेछौँ, हामीले चाहिँ गल्ती गरेको रहेछौँ, बाबु नानी चाहिँ सही रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले कति धेरैजनाले चाहिँ भिडियो मार्फत चाहिँ उहाँहरूले चाहिँ आफ्नो कुराहरू राखिसक्नु भएको छ। यसमा धेरै खुसी छ। र कतिपय कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ हजुरहरूले क्लिप त्यो बेलामा चाहिँ एकदमै क्लिप आएर चाहिँ एकदमै नै के भने त्यो एकदम के भनौँ न एउटा नेगेटिभिटी चाहिँ एकदमै फैलिएको थियो होइन। अब त्यसमा चाहिँ हजुरहरूलाई चाहिँ यो यस्तै हो कि यो यिनीहरू यस्तो हो कि भनेर पछि लाग्नु भन्दाखेरि पनि होइन उनीहरूको वास्तविकता के रहेछ होइन, कस्तो रहेछ भन्ने कुराहरू चाहिँ हामी आयोजक फ्यामिलीहरूले चाहिँ हामीले बोर्ड चलाइरहेको हुन्छौँ, उहाँहरूको बारेमा चाहिँ हामीले चाहिँ डिस्क्राइब गरिरहेको हुन्छौँ, बयान गरिरहेको हुन्छौँ, वर्णन गरिरहेको हुन्छौँ। उनीहरूको वास्तविकता के हो भन्ने कुरा हजुरहरूलाई इच्छा लाग्छ, जागरुक हुन्छ, हजुरलाई बुझ्न चाहिँ मनपर्छ भने होइन हजुरहरूले चाहिँ हाम्रो बोर्डमा चलिरहेको बोर्डहरूमा चाहिँ आएर होइन, हाम्रो जति पनि आइजे फ्यामिलीबाट चाहिँ डिस्क्राइब त्यसको वर्णनहरू भइरहेको हुन्छन् होइन, कुराहरू भइरहेको हुन्छन्, त्यसबाट चाहिँ हजुरहरूले चाहिँ क्लियर हुन सक्नुहुन्छ होइन। अनि त्यही भन्छु मैले, सबैजनाले कसैले पनि होइन कुरा नबुझिकन यो यस्तो रे त्यस्तो रे नभनिदिनु होला। सबैभन्दा पहिले चाहिँ कुरा बुझ्न जरुरी छ होइन। अब एउटा हामी मानव हौँ, मानव भइसकेपछि आफ्नो एउटा मानवता पनि निभाउनु पर्छ होइन। कसैले क्लिपको आधारमा, क्लिपको उसमा होइन मान्छेलाई एउटा लान्छना लगाउने होइन, नराम्रो आरोप लगाउने, नराम्रो बनाइदिने, उसको पछि लाग्नु भन्दाखेरि पनि वास्तविकता चाहिँ के रहेछ भनेर चाहिँ बुझेर मात्रै बोलिदिनु होला, बुझेर मात्रै भनिदिनु होला होइन सबैजनाले। म चाहिँ त्यही भन्न चाहन्छु। अनि त्यही हो, अब हजुरहरूलाई कति कुराहरू चाहिँ क्लिपहरू अहिले पनि चलिरहेको छ, नचल्ने होइन, किनभने मान्छे हामी एउटा मानव हो नि, एउटा जलेसीपन चाहिँ जहाँबाट पनि आउँदो रहेछ।
एकछिन मेरो फोन आयो,
जो मान्छेले चाहिँ
अँ, फोन आयो बहिनी। ल ठिक छ, ठिक छ।
जलेसीपन हुँदो रहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ गिराउनको लागि चाहिँ हरेक कुराहरू गर्दा रहेछन्, हरेक कुरा देखियो कि मान्छेले एउटा भोग्दै जाँदा देख्दै जाँदा यो पनि एउटा पार्ट अफ लाइफ, एउटा यो पनि हामीले सिकेको कुरा हो कि एउटा पार्टमा चाहिँ मैले चाहिँ भन्छु मेरो पार्ट अफ लाइफमा मैले सिकेको लर्न गरेको कुरा चाहिँ यो पनि हो कि जब मान्छे हाईमा जान्छ, जब मान्छेले उसले चाहिँ आफ्नो कुराहरू चाहिँ उसले धेरै प्रगति गर्दै जान्छ भने मान्छेलाई गिराउन चाहिँ त्यति नै धेरै मान्छे गिराउन तत्पर पनि हुँदो रहेछ। त्यो नभएको कुराहरूलाई चाहिँ जोडेर, नभएको क्लिपहरूलाई चाहिँ भनेर मान्छेलाई गिराउनलाई चाहिँ आफू त्यति धेरै तल गिर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यो अहिले सोसियल मिडियामा जुन कुराहरू यो हाम्रो बाबु नानीलाई भने त्यो कुराहरूबाट चाहिँ मैले चाहिँ सिकेको छु कि मेरो पार्ट अफ लाइफ लर्न हो कि यो कुरा चाहिँ। अनि त्यो भन्छु, त्यसले गर्दाखेरि चाहिँ होइन जतिजना पनि हजुरहरू त सुन्नुहुन्छ, नसुन्ने होइन, हजुरहरूले बाहिरबाट बसेर सुन्नुहुन्छ, भित्रबाट बसेर सुन्नुहुन्छ। आयोजक बोर्ड पहिलेदेखि नै चलिरहेको हुन्छ आयोजक फ्यामिलीको होइन, हाम्रो भाइ बुहारी नानीको बारेमा हामीले कुरा गरिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ। यसमा चाहिँ अब हजुरहरूलाई चाहिँ यो छ कि त्यो यो यस्तो त्यस्तो भन्नुभन्दा पनि यो के हो भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ बोर्ड मार्फत आएर हजुरहरूले चाहिँ बुझ्नु होला, बुझेर मात्रै भन्नु होला, क्लियर हुनु होला। हामी चाहिँ यहाँ प्रायः क्लियर गरिरहेका हुन्छौँ कि उनीहरू चाहिँ कस्तो ब्याकग्राउन्डबाट आएको मान्छेहरू, उनीहरू रियल हो कि होइन, एउटा देखावटी मात्रै हो कि होइन, रियल ट्रु हो कि होइन, एउटा फेक बनेर उस मात्रै भएर आएको छन् कि होइन, उनीहरूले के के गरेका छन्, अनि उनीहरू कस्तो खालको व्यक्ति ब्याकग्राउन्डका मान्छे हुन्, उनीहरूको सोच कस्तो छ, उनीहरूले अहिलेसम्म के के गर्दै आए होइन, यो कुराहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एकदमै डिस्क्राइब गरिराखेका हुन्छौँ कि एउटा वर्णन गरिराखेका छौँ हामीले होइन। अब हामी यति धेरैजना बसेर होइन एउटा 21-22 वर्षको एउटा भाइ बुहारी नानीको उसमा हामीले चाहिँ बोल्दै गर्दाखेरि यत्तिकै हामीले आएर चाहिँ बोलेको जस्तो लाग्दैन होइन, उनीहरूको बारेमा नबुझिकन होइन चाहिँ हामीले बोलेको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यस्तो त्यो गर्यो यो गर्यो त्यो नजान्नुहोस्। उनीहरूले जति पनि त्यो सामाजिक सञ्जालमा सोसियल मिडियामा चाहिँ क्लिप काटेर यो यस्तो गरेको, त्यो फल्ना, यो त्यो ढिस्काना, त्यो चाहिँ बिल्कुलै होइन। तपाईँहरूले चाहिँ एकदमै गर्नुहोस्, त्यो बिल्कुलै होइन। अब हामीले भन्दाखेरि पनि तपाईँहरूलाई क्लियर हुँदैन भने उनीहरूको चाहिँ उनीहरू एउटा खुल्ला किताबका पाना हुन् कि उनीहरूलाई हामीले सोसियल मिडियामा पढ्न सकिन्छ। उनीहरूले सोसियल मिडियामा प्रत्येक सोसियल मिडियामा चाहिँ प्लेटफर्ममा चाहिँ एउटा छाप छोडेको छ कि हजुरहरूले युट्युबमा जानु सक्नुहुन्छ, उनीहरूको छाप गुगलमा गएर सर्च गर्नु छ त्यहाँ छाप, त्यस पछाडिबाट इन्स्टामा पनि छाप छ, टिकटकमा पनि छाप छ, 10 दुनियाँमा उहाँहरूले पुरै छाप छोडेर आउनुभएको छ। उहाँहरूले तपाईँहरूले त्यहाँ गएर नि गर्न सकिन्छ होइन। तर यो दुनियाँ कस्तो रहेछ भन्ने कुराहरू पनि चाहिँ यो पार्ट अफ लाइफमा सिकेको कुरा हो। मैले यो दुनियाँमा पनि धेरै के छ एउटा कहाँको फोटोलाई लगेर कहाँ जोडिदिने, कहाँ बोलेको कुरालाई म्यासेज बनाएर कहाँसँग लगेर जोडिदिने, कुन कुरामा बोलेको कुराहरूलाई लगेर त्यो भोइसै लगेर कुन ठाउँमा लगेर जोडिदिने, अनि यस्ता अनेक अनेक कुराहरूका चाहिँ मान्छेको माइन्ड घुमाउने कुरा त गरेको छन्।
इको आउँदैछ।
कहाँसँग लगेर जोडिदिने, कुन कुरामा बोलेको कुराहरूलाई लगेर त्यो भोइसै लगेर कुन ठाउँमा लगेर
रेखा दिदीको के को आयो?
अनि होइन त्यस्तो छन् होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू भनेको खुल्ला किताबका पाना हुन् कि उहाँहरूले जुन कुराहरूले हामीलाई प्रस्तुत गर्नुभयो, जुन कुराहरूलाई चाहिँ हामीले प्रस्तुत गरेर देखाउँदै उहाँहरूको हरेक सुख, हरेक दुःख, हरेक लाइफ होइन, उनीहरूको टुगेदर लाइफ कसरी भन्ने कुरा हामीले स्पष्ट देखेर आएको छौँ कि उहाँहरूले स्पष्ट हामीलाई देखाएर आउनुभएको छ। हामीले देख्दै पनि आएको छौँ, त्यहाँबाट पनि हामीले चाहिँ स्पष्ट पढ्न सकिन्छ कि उनीहरूको अनुहार पढ्न सकिन्छ, उनीहरूलाई दुःख परेको बेलामा पढ्न सकिन्छ, उनीहरूको खुसी भएको बेलामा पढ्न सकिन्छ होइन। हरेक कुराहरू चाहिँ हामीले जान्न सकिन्छ उहाँहरूको बारेमा होइन। त्यही हो। अनि त्यसले गर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि सबैजनालाई होइन, तपाईँहरूलाई त्यस्तो लाग्छ त्यो बोल्नु भन्नु।
हेलो हेलो हेलो, दर्शन नमस्ते सबैजना।
हेलो हेलो हेलो, नमस्ते दर्शन, नमस्ते दर्शन, नमस्ते परी सिस्टर, welcome छ।
ओ my गड, म चाहिँ कस्तो भनेको गुराँस सिस्टर, म चक्कर आएर धन्न पल्टेन। ओए नन स्टप पानी पनि खाने गर्नु है बिच बिचमा।
ओ my God, ओहो, अब म बोल्ने तपाईँ चक्कर लाएर लड्ने, यो त पुरै उल्टो भयो नि त।
पानी पनि खाने गर्नु है, गर्मी चढेको छ, गर्मी चढेको छ, पानी पनि खाने गर्नु एक दुई भुड्की।
प्रेसर प्रेसर हाई कि लो छ हाम्रो कुरा।
बोलिराखेको बेलामा थप्पो आएर म्युट बस्नु पर्दैन।
दर्शन नमस्ते, दर्शन नमस्ते।
मलाई थाहा थियो यो परी दिजु माथि आएर यही बोल्नुहुन्छ भनेर, मलाई अघि नै थाहा थियो।
ए हाम्रो त्यही त
ल अब
होइन बेला बेला चेन्ज गर्नु कस्तो भनेको।
हेर बिचरा नभन्नु न,
मैले खाना खाएर भाँडा मोलेर यहाँ रुम सफा गरेर पनि सके सके, अब सकियो कि अब लेक्चर अब इन्ड हुन्छ कि भन्छ यार।
होइन होइन होइन, Pari sister, okay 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 okay. ल अब लास्टै भने यार, अहिले त मलाई यार।
त्यही भएर पानी पिउन है भनेर आएको म
ल अब
सुनिरहेको छु भोलि आउने बहिनी।
त। धेरै सिरियस नआउनु के, एउटै सिरियस सिरियस Serious serious.
हुन्छ दिदी।
होइन होइन, सिरियस सिरियस होइन कि, यस्तो हुन्छ नि त,
यो पछि तल झारिदेऊ त, मोडको छ यहाँ लेक्चर पो अरे।
कति राम्रो कुरा भनिराख्नु भएको थियो, फेरि बिचमा आएर
यस्तो हो कि
कोही
त्यही
हजुरको के,
आउँछन् धेरै स्पेस नदे
त, यो परी
हजुरको
भन्छन्, कोही आउँछन् लेक्चर नदे भन्छन्, क्या हो?
दिजूले यो परी दिजूले तल झार्ने त मोड छ। यस्तो राम्रो यस्तो मिठो मिठो गफ गरिरहेछ, यस्तो
भयो भयो भयो, मलाई चक्कर आयो, गर्मी छ हौ, गर्मी गर्मी छ हौ, गर्मी
ल
मिठो गफ
छ।
अब
गर्दा नि उसलाई लेक्चर भयो अरे।
यसो लाइभ खोलेपछि अलिकति इन्टरटेनमेन्ट त ल्यायो यार, कमसेकम के साह्रो हो भने।
यस्तो मिठो
इन्टरटेनमेन्ट मात्र गर्न बसे होइन,
होइन कि,
खै कुनि सधैँ इन्टरटेनमेन्ट मात्र गर्नु त्यसै।
सधैँ कहाँ छ हौ इन्टरटेनमेन्ट?
इन्टरटेनमेन्ट।
2 घन्टाबाट एउटै लेक्चर छ यार।
एउटा आइसक्रिम दियो न परिशिष्टलाई, आइसक्रिम खै
ल अब परी सिस्टरकोबाट इन्टरटेनमेन्ट पनि जाओस् होइन।
त्यसो भए
मेरोबाट केही जाँदैन हो।
एउटा आइसक्रिम खाइ
अहिले म त मुड फ्रेस गराइदिएको, सबै मान्छे सिरियस भयो कि जस्तो लागेको मलाई।
सिस्टर, यो इन्टरटेनमेन्ट हो भने मलाई एउटा
होइन यस्तो हो नि त परी सिस्टर, यहाँ भनेको चाहिँ के, म अलिकति बोल्छु
जानुका हजुर धेरै धेरै
चुप्पाको उयो गिफ्ट पठाइदिनु।
ल, एकैछिन एकैछिन एकैछिन, म अलिकति बोल्छु अनि ब्रेक पनि लिन्छु।
नरिसाउनु है, फेरि नरिसाउनु।
ए नै नै, यस्तो हो कि मैले
अब हामी
नरिसाउनु है फेरि।
चाहिँ
साइलेन्ट बस्छौँ, यो परी दिजूले इन्टरटेनमेन्ट गर्नुहुन्छ अरे। ल सबै म्युटमा बस्नु त।
चुप्पाको
ओके ओके ओके,
म के इन्टरटेनमेन्ट, म के कुकुर हो एन्टरटेनमेन्ट गर्नलाई?
के भनेको यो?
अनि मान्छेले अघि त्यस्तो राम्रो बोल्दा चाहिँ हजुरले किन लेक्चर भने?
त्यस्तो मजाले बोलेको बेलामा आएर डिस्टर्ब गर्ने अनि लेक्चर दिएको
खै
अनि मजाले बोली त राख्नु आएको थियो नि, के
भन्ने?
अँ भने झार्नु यो
भएको थियो र? कति सुन्नु
आएर
दिदीलाई तल।
कति सुन्नु।
म्युट बस्नु पर्दैन थपक्क न, बोलिरहेको मान्छेलाई डिस्टर्ब गर्ने हो?
खै
कस्तो भनेको यस्तो एन्टरटेनमेन्ट, यस्तो खतरा मुड सबैको फ्रेस गराइदिए, कसैले मलाई उ गरेन। ठिकै छ, ठिकै छ।
ए गर्नु,
होइन न परी सिस्टर, तपाईँको इन्टरटेनमेन्ट एकदम राम्रो छ होइन, सबैको के अरे मुड फ्रेस गराइदिनु भयो, अझै पनि गराइदिनु होला होइन। सही कुरा हो, तपाईँले भनेको कुरा पनि राम्रो हो।
बोल्नु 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 दिजु, हजुर हजुर बोल्नु त कन्टिन्यू बोल्नु त, यो परी दिजूको कुरा नसुने यो।
अनि यस्तो हो, मैले भन्न खोजेको चाहिँ के छ भने नि,
ए ओइ चुपबाट ओइ साइड लाग, फेरि ओइ साइड लाग्ने, फेरि ओइ साइडै लगाइदिनु पर्ला नि फेरि।
ओइ बोल्दा बोल्दै बिचमा नबोले परी दिजु, म हजुरलाई फेरि।
यस्तो हो नि त, हामीले यो बोर्डमा भनेको त होइन इन्टरटेनमेन्ट पनि ठिक छ, त्यो पनि गर्नुपर्छ, तर कतिजना मान्छेले चाहिँ हजुरको कति छ भने कतिबाट बाहिरबाट हेरिराखेको हुन्छ, कतिबाट भित्रबाट हेरिराखेको हुन्छ, कहिले बुझेको हुँदैन, कहिले बुझेको हुन्छ। अब त्यही कुराहरूलाई चाहिँ उनीहरूलाई बुझाउनलाई होइन, अब यो हाम्रो बाबु नानी चाहिँ यस्तो यस्तो हो होइन, उनीहरूलाई कतिपय कुराले त नराम्रो भनिरहेछ कि थाहा छ।
थाहा के यार, कस्तो भनेको म त।
सुरुमा चाहिँ सबैजना चाहिँ वाइ वाइ थियो, एकदम राम्रो थियो, अनि बिचमा हामीले चाहिँ हिँड्दै जाँदाखेरि मान्छेहरू बुझ्दै जाँदाखेरि पहिले त हामीलाई त उनीहरू कस्तो राम्रो लाग्थ्यो, पछि त यस्तो सुन्दाखेरि त हामीलाई मनै परेन, त्यहाँदेखि त हामी हेरेकै छैन भन्छ कि। त्यो होइन भन्न खोजेर चाहिँ एउटा बुझाउन खोजे मात्रै हो कि, त्यो चाहिँ बुझाउनु पर्छ कि सबै बोर्डरमा।
सही हो। यस्तो हो सिस्टर, यस्तो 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 मान्छेले आफैले आफैले एनालाइज गर्नु, आफैले बुझ्नु जरुरी छ कि कसैले
कसलाई हेर्नु मन लाग्छ त्यसले नहेरिरहोस् न त।
होइन यस्तो परी सिस्टर, म हजुरलाई भन्छु ल, एकछिन हजुर एकछिन चुप लाग्नु है, म्युट म्युट सबैजना म्युट। म यति भन्दैछु, यो मैले आफूले देखेर भोगेर त्यसबाट मैले चाहिँ बुझेर मैले यो भन्दै गरेको। कतिजना मान्छेहरू थियो, कतिजना थियो, मैले आफैले सेम मैले भोगेर भने। अनि पहिले यस्तो यस्तो थियो, अनि यस्तो, अनि मैले अब कति कुराहरू हेरिराखेको हुन्छु, कति कुरा त्यो ठाउँमा नयाँ ठाउँमा गएर मैले भनिरहेको हुन्छु, पहिले त हामीलाई कस्तो मन परेको थियो, कस्तो राम्रो लागेको थियो, अनि मैले गरेको कुरा भन्दैछु, कस्तो राम्रो लाग्थ्यो, पछि त त्यो जुन कन्ट्रोभर्सी आयो नि, अनि त्यो यस्तो यस्तो अरे, अनि त्यो आमाले नहेरेको अरे यस्तो यस्तो, अनि म त हेर्नै मन लागेन, म त त्यहाँदेखि मैले सबै अनफलो गरेर मैले त हेरेकै छैन। अनि मैले भने तपाईँ त्यो कुरा नसुन्नुहोस्, वास्तवमा कुरा यस्तो यस्तो हो, यस्तो यस्तो भएको हो, यस्तो यस्तो भएको पछि अनि पुरा फेरि सबैले रि गरेर हेर्न थाले छन् कि, त्यो कुरा हो कि। अब बुझ्ने मन त हुन्छ नि त, मान्छेले मान्छेमा बुझ्ने
त्यो नै के त्यो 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 होइन सिस्टर, यता सुन्नु, यता सुन्नु, सुरुबाट हेरेको मान्छे, उनीहरूलाई माया गरेको मान्छे यदि छ भने चाहे जस्तो जे हुन्छ त्यहाँ गएर जस्टिफिकेसन त्यसले यस्तो यस्तो भनेर गएर भन्नु छैन कि। हामी पनि त सुरुदेखि माया गरेको मान्छे अझै पनि स्टिल माया गरेकै त छौँ नि, हामी पनि त बहकिन सक्थ्यौँ होला नि। कसैलाई गएर कन्भिन्स गराउन जहाँ त्यहीँ गएर यस्तो हो यस्तो गरेर त्यो जरुरी छैन कि। माया गर्ने मान्छे जति छ इनफ छ कि।
त्यो यो गरेर क्लियर गराउनु पर्छ, ऊ गर्नुपर्छ भन्ने जरुरी छैन कि तिमीहरू आएर हेर्नुपर्छ।
होइन, तपाईँको कुरा पनि सही हो। मैले तपाईँको कुरालाई मैले कहिले पनि रङ लिन्न।
हेर्नु
हेर्नुहोस् परी सिस्टर, म हजुरलाई अहिले पनि भने, हजुरको कुरालाई पनि मैले कहिले पनि रङ लिन्न के। तर कस्तो हुँदो रहेछ भने सिचुएसन र परिस्थिति अनुसार चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि तपाईँको जस्तो उसले हेरिरहेको हुन्छ, बिचमा उसले केही कुराहरू ब्रेक लिएको हुन्छ कि सबै हामी जस्तो फ्री होइन, जस्तो सबैले टाइमै पाउँछ, सबै रेगुलरली रूपमा चाहिँ हेर्ने मान्छे छैन कि बिचबिचमा उनीहरूले माया गरिरहेको हुन्छ। अनि राम्रो क्लिपहरू आउँदाखेरि कति कुरा चाहिँ एक महिना ब्रेक, 2 महिना ब्रेक लिएर पनि उनीहरूले चाहिँ त्यो कामको बिजीले गर्दाखेरि उनीहरूले त्यो हेरेको छैनन्।
त्यो सेल्फलेस माया होइन, त्यो सेल्फिस खाले माया हो सिस्टर।
अनि
हेर्नु
त्यो होइन यार, त्यस्तो एक करोड सम्झिनु न हजुरले।
एउटा कुरो चाहिँ मैले भने है, अब यहाँ सुन्नु, अब
तरिकाले गर्नुपर्छ माया भन्ने चिज।
एक करोड एक करोड त्यो त एक करोड, त्यो एक करोड बुझ्ने कुरा होइन नि यार।
यहाँ सुन्नु है, यहाँ गुराँस बहिनी
त्यो भने हाम्रो हातको औँला पनि यस्तरी बुझ्नुपर्छ कि हाम्रो हातको औँला पनि बराबर छैन यार।
यहाँ सुन्नु सुन्नु,
त्यस्तरी बुझ्नु सबैले एकअर्कालाई बुझेन भने त यहाँ लडाइँ नै लडाइँ, झगडै झगडा हुन्छ कि। सबैले एकअर्कालाई बुझ्न चाहिँ जरुरी छ भनेर मैले पहिलेदेखि नै भनिराखेको कारण हो। ठिक छ, हजुरको सोचाइ त्यो राम्रो हो, मैले नराम्रो भन्दैन, तर मैले भनेको कुरा खोजेको कुरा पनि नराम्रो चाहिँ हो जस्तो लाग्दैन है मलाई चाहिँ।
के
तर मैले हो नै भन्न चाहिँ म सक्दैन होइन, तर मैले पनि भन्न खोजेको कुराहरू चाहिँ नराम्रो नै हो भन्न चाहिँ म सक्दैन।
भयो क्या, म गरिदिन्छु क्या आफै, तपाईँले पनि भयो
तर हजुरले भनेको कुरा पनि 100मा 100 राइट भन्छु म। त्यो त हजुरले रङ बोल्नुभयो, म त्यसमा भन्दैन होइन। तर मैले बोलिराखेको कुराहरू पनि त्यो चाहिँ 100मै रङ छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने हाम्रो सोच विचार भनेको मानवमा आफ्नो उसमा पर्छ कि आफ्नो उसमा चाहिँ डिपेन्ड हुन्छ होइन। हाम्रो हातको औँला पनि बराबर छैन, तर हामी सबैको डेस्टिनेसन र हाम्रो विचार चाहिँ एउटै हो। हाम्रो सबैको विचार चाहिँ भाइ बुहारी नानीलाई माया गर्ने नै हो। तपाईँको पनि त्यो हो, मेरो पनि त्यो हो। हामी जति यहाँ बोर्डमा छौँ 79जना मान्छे पनि आउनुभएको छ, त्यो पनि हो, सबै कुरा हो। तर त्यसमा चाहिँ आफ्नो आफ्नो सोच गर्ने विचार हुन्छ नि त, त्यो विचारहरूलाई चाहिँ हामीले एकमत भएर चाहिँ अगाडि लिएर जानुपर्छ कि मलाई चाहिँ त्यो लाग्छ कि। तर मैले नै भनेको कुरा राइट, त अरूले भनेको कुरा चाहिँ रङ, मैले सोचेको कुरा मात्रै ठिक, अरूले भनेको कुरा चाहिँ रङ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन सिस्टर। मैले त हजुरलाई त्यो भन्न खोजेको नै होइन, मैले नै सही बोलेँ भन्ने कुरा पनि मलाई पनि त्यो छैन होइन। तर चाहिँ हरेक कुराहरू चाहिँ एकअर्कामा चाहिँ होइन कोर्डिनेसन गरेर होइन त्यसलाई चाहिँ एकअर्कामा चाहिँ समेटेर अगाडि लग्यो भने चाहिँ अवश्य पनि अगाडि बढ्छ होला, अवश्य पनि राम्रो हुन्छ होला। एउटा हामीले बोल्दै गर्दाखेरि चाहिँ हाम्रो भाइ बुहारी नानीलाई नै राम्रो होस् भनेर बोल्ने हो होइन। अब सबै जतिजना पनि आइजे फ्यामिलीहरू हुनुहुन्छ नि, सबैजनाले चाहिँ त्यही सोचेर नै अगाडि बोल्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब त्यसमा मैले सही बोलेँ नसही बोलेँ, मलाई त अब त्यो म त यही भन्छु, मैले सही बोलेँ भन्ने कुरा चाहिँ मलाई लाग्दैन होइन। मैले 100 म राइट हो, म 100% म राइट कुरा बोलेँ भन्ने चाहिँ मलाई त्यसमा लाग्दैन होइन। मैले कुनै अरू गल्ती कुराहरू बोलेको छु भने I'm sorry, म पहिलेदेखि नै भन्छु होइन। अनि त्यही हो, अब त हजुरको कुरा राख्नुहोस्, मैले नै सही बोलेछ जस्तो चाहिँ मलाई लाग्दैन। तर कति कुराहरू सोचहरू बोल्ने बेलामा होइन विचारहरू अलग हुनसक्छ, त्यो अलग अलग सोच अलग अलग विचारलाई चाहिँ एकअर्कामा चाहिँ कोर्डिनेट गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ सब एउटा चाहिँ एउटा जत्था एउटा समूह चाहिँ हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। त्यही हो, त्यही भएर नै म बोलिरहेको छु, त्यही हो।
सही हो। राधे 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 राधे। ल ओम शान्ति। ल ठिक छ ठिक छ, सबै राम्रो छ गुराँस बहिनी, हजुरले भनेको कुराहरू यथार्थ राम्रो छ, हजुरले भनेको कुरो सबै राम्रो छ, कुनै केही नराम्रो छैन।
परी दिज्यू भेट्यो।
भनेको फेरि रिपिट गर्नु त मैले सुनेन, म यहाँ काममा बिजी थिएँ।
यहाँ सबै माया गरेको हो भाइ बुहारीलाई।
फेरि भन्नु त, थाक्नुहुन्न के अरे भनेर फेरि भन्नु।
राधे राधे, ओम शान्ति शान्ति।
परी दिज्यूको काम छैन नाटक गरेको, कति न सुनेर पनि भन्न नसकेर मैले सुनेन।
ऊ हाम्रो जानुका बहिनीले पनि राधे श्याम भन्नुभयो।
के भन्नुभयो? म दिन्छु के, मसँग छ नि त ट्याकल गर्ने पावर यार। मलाई के सोच्यौ तिमीहरूले? म यता साइडमा बिजी थिएँ के। नानी यो
यस्तो के तपाईँको यस्तो यस्तो सुन्नु सुन्नु
त्यो किन ट्याकल गर्नुहुन्छ हजुरले भने, मसँग किन ट्याकल गर्ने भने हजुरले? म त यही कुरो बुझिनँ किन गर्ने भने। हजुरले पनि त्यही भाइ बुहारीलाई माया गर्ने हो, उनीहरूकै लागि बोल्ने हो, मैले पनि उनीहरूकै लागि बोल्ने। म हजुरसँग ट्याकलै गरेँ होइन, मैले सबै कुराहरू आम कुराहरू मैले बोले मात्रै हो। अब यहाँ ट्याकल गर्ने भन्ने कुरै आउँदैन कि।
नानी मेरो काम छैन, यहाँ काम गर्दैछु। के को काम छैन मेरो, यहाँ काम गर्दै बोल्दैछु।
दिज्यू दिज्यू गुराँस दिज्यू,
हजुर हजुर,
बोल्न नसकेपछि म बिजी छु इधर उधर भन्छ कि त्यो थाहा भएकै
हेलो। होइन, त्यस्तो त होइन बिचरा होइन, हाम्रो परी सिस्टर हाम्रो परी सिस्टर नै हो
भेट्यो भेट्यो मजाले।
म किन बिचरा? म के कारणले बिचरा?
परी सिस्टर, एउटा एउटा त्यो
होइन हो। हाम्रो
म किन बिचरा?
लु रोमान्टिक गर्ने हो भने
एउटै फ्यामिली हो नि त हो, हामी एउटै फ्यामिली हो कि, हामी एउटै फ्यामिली जुध्नु लड्नु केही छैन कि।
यस्तो हो के, सबैको कुरा एनालाइज गर्ने मान्छेले बुझ्ने फरक फरक हुन्छ के। सबैले एउटै उहाँले गुराँस सिस्टरले बुझे जस्तै गरेर बुझ्न पर्छ भन्ने जरुरी छैन। हेर्नु, सबैको आफ्नो आफ्नो वे हुन्छ।
हजुर।
त्यही त मैले हजुरलाई त्यही त भनिरहेको छु त, मैले हजुरलाई त्यही नै भनेको हो।
तर यस्तो हुन्छ कि रिपिटेडली एउटै कुरा भयो भने इरिटेटिङ हुन्छ कि, त्यही भएर भनेको हो।
हजुरको मेरो यस्तो सबै कुरा हुन्छ, तर यस्तो नि त हजुरले परी सिस्टर हजुरलाई मैले त्यो भन्न खोजेँ होइन है, मैले कहिले नराम्रो सोच्दिनँ, मैले गलत गरेँ भने I'm sorry होइन, म हजुरसँग त्यस्तो केही छैन, मलाई मेरो आफ्नै फ्यामिली हो, मलाई माया लाग्छ।
होइन, अब यसमा त के डिबेट गर्ने कुरा नै छ र भने के डिबेट गर्ने कुरै छैन।
कतिखेर त सरी भन्नुहुन्छ हौ यो परी सिस्टरलाई के को सरी भनिरहनु पर्यो हजुरले?
तर म चाहिँ के भन्छु भने नि
धत्।
होइन, मैले त्यो नै मलाई कस्तो लाग्छ भने म त जति पनि हाम्रो भाइ बुहारी नानीलाई
मैले भन्न खोजेको कसैलाई जस्टिफिकेसन दिन जरुरी छैन। माया गर्ने मान्छे स्टिल माया गरेर बसेकै छ। कसैले गएर
अँ, होइन होइन।
त्यही हो त्यही हो,
सबैको घर घरमा गएर सबैलाई व्यक्ति व्यक्ति छुटेर क्लियर आउट गर्नुपर्ने जरुरी छैन कि।
त्यस्तो होइन के, यस्तो हो, त्यो विचार हजुरको हो के परी सिस्टर, त्यो विचार हजुरको हो के, त्यो हजुरको कुरा मैले रङ भनेन, हजुरलाई कसैले घर घर जानु पर्दैन, हजुरको कुरा बुझिसकेँ, कसैले घर घर जानु पर्दैन, अनि के अरे घर कसैको घर घरमा जानु पर्दैन, भन्नु पर्दैन, अनि बुझ्नेले बुझ्छ, माया गर्छ, हजुरको सोचाइ त्यो भने एकदम राम्रो हो।
त्यही त अब तपाईँले त त्यही त भन्नुभयो नि। मैले त अब के अरे पर्सनल्ली मान्छेहरूलाई गरेर भन्यो भने
तर मेरो चाहिँ विचार के भयो भने सबै मान्छेलाई चाहिँ भनौँ, यो चाहिँ यस्तो कुराहरू चाहिँ राम्रोसँगले चाहिँ उनीहरूलाई चाहिँ डिस्क्राइब गरौँ होइन, यो जुन कुराहरू चाहिँ यो आएको छ त्यो कुराहरू होइन यस्तो है भनेर उनीहरूलाई बुझाउन सक्यो भने राम्रो होला भन्ने त्यो मेरो विचार हो।
किन आफ्नो रुममा जान्ने, आफूलाई डिस्टर्ब हुन्छ। मेरो ठाउँ छोडिदियो, अब मलाई
त्यो मेरो विचार पनि राम्रो जस्तो लाग्छ। अनि हजुरको सोच पनि कसैलाई भन्नु पर्दैन, माया गर्ने मान्छेले बुझ्छ भन्ने त्यो कुरा पनि रङ होइन। अब यसमा त दुई मात्रै छैन, किन हामी डिस्कस गर्ने होइन परी सिस्टर?
ल, फुल समाएर पाती सबैले शान्त म उयो पाती चढाउने बेला भयो।
हँ? के अरे के अरे के अरे के अरे?
म मन्त्र पढ्छु हौ, म गुरु म बाहुन।
किन मन्त्र हामी के गर्छ गरेर मन्त्र पढ्नु हो यार? देवीमा सिस्टर परी सिस्टर नि हाम्रै हो, हजुर पनि
होइन होइन, अब भगवान्लाई पाती चढाउ।
भगवान्लाई किन पाती चढाउनु? म त केही भन्दैन हो, म त यस्तो हो, परी सिस्टरको सोचाइ पनि राम्रो हो, मैले नराम्रो भनेकै छैन, उहाँ पनि एउटा फ्यामिली मेम्बर हो, उहाँको पनि एउटा भन्न पाउनुहुन्छ, उहाँले पनि नराम्रो भन्नुभएको छैन।
म त मलाई मान्छेले के सोच्छ के सोच्दैन भन्ने थाहा छैन। मैले किनभने मेरो सोचाइ र भाइको सोचाइ मलाई एउटै एउटै लाग्छ। मलाई जहाँ गएर त्यो मान्छेलाई सबै क्लियर आउट गर्नु, जस्टिफिकेसन दिनु, मेरो यस्तो होइन त्यस्तो होइन भन्नुपर्ने जरुरी छैन भन्ने मेरो म त्यही भएर भाइको सोच, त्यही भएर भाइ किन साइलेन्ट छ त्यही चिज हो के।
होइन त्यो कुरा होइन, कति कुराहरूमा एकदम जरुरी हुन्छ हेर्नुहोस्।
म
होइन यस्तो साइलेन्ट मैले भन्छु परी सिस्टर एकैछिन, मैले भन्छु सबैभन्दा झगडाको सबैभन्दा के अरे उचित औषधि भनेको शान्ति हो, चुप बस्नु, त्यो पनि मलाई थाहा छ होइन, चुप बस्नु। तर कति कुराहरूमा चाहिँ हामीले चुप बसेर पनि हुँदैन कि मान्छेलाई बुझाउन सक्यो भने त्योभन्दा धेरै एचिभ लिन सकिन्छ कि। जस्तै सीमित रूपमा तपाईँले भनेको कुराले चाहिँ सीमित रूपलाई चाहिँ हामीले चाहिँ लिन सकिन्छ होइन। जस्तो अहिलेको परिवेश परिस्थितिमा चाहिँ के छ भन्दाखेरि पहिलेको परिस्थिति र अहिलेसम्म चाहिँ हामीले चाहिँ धेरै फरक पाइसकेका छौँ होइन। यो हजुरको पनि एउटा पार्ट अफ लाइफ लर्निङ हो, मेरो पनि हो। र यो कुराहरूले चाहिँ अलिक थोरै कुरा हजुरको कुरा एकदम सही हो, यसले चाहिँ होइन चुप बस्नु भनेको शान्ति बस्नु हो, तर यो कुराले चाहिँ थोरै कुराहरू चाहिँ एचिभ गर्न सकिन्छ भने कति कुराहरू चाहिँ डिस्क्राइब गरेर होइन त्यसको वर्णन गरेर चाहिँ धेरै कुराहरू पनि त एचिभ गर्न सकिन्छ नि परी सिस्टर।
कपडा के हो?
त्यो कुरा सोच्नुपर्छ कि नेगेटिभ सोच्नु नै हुन्न कि कति कुराहरूलाई चाहिँ हामीले पोजिटिभली सोच्नुपर्छ र कति कुराहरू हामीले बोल्दाखेरि हेल्दी हेल्दी कुराहरू बोल्नुपर्छ कि। मैले हजुरलाई नराम्रो भनेको छैन, हजुरलाई मैले नराम्रो भनेको छैन, हजुरको चुप बस्नु, भाइको र मेरो विचार मिल्नु भन्नु हजुरको सही कुरा हो।
यस्तो हुन्छ के, यस्तो हुन्छ, यस्तो हुन्छ सिस्टर, सुन्नु न, सुन्नु।
म हजुरको कुरालाई मैले कहिले पनि गलत, तपाईँ गलत पनि भन्दिनँ, तपाईँ पनि एउटा आयोजी फ्यामिली हो, म पनि एउटा आयोजी फ्यामिली हो होइन। तपाईँले सोचेको विचार पनि तपाईँको राम्रो, मैले अघिदेखि भनिराखेको छु कि तपाईँले 100% राइट सोच्नु भएको छ र मैले पनि बोलेका कुराहरू चाहिँ 100% रङ छ भन्ने चाहिँ छैन कि। जस्तो तपाईँको कुराहरूले चाहिँ मैले भने नि त तपाईँको कुरा पनि राम्रो, मेरो कुरा पनि राम्रो, र जुन कुराहरू चाहिँ हामीले चाहिँ कुराहरू चाहिँ समेट्दै समेट्दै गरेर त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदम त्यो कुराहरू चाहिँ लिएर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ नि त। हजुरको भनेको कुरा पनि ठिक हो, मैले भनेको कुरालाई हजुरको कुराहरूले चाहिँ सीमित कुराहरूलाई चाहिँ लिएर जान्छ भने मैले कुनै कुराहरू चाहिँ डिस्क्राइब गर्दाखेरि वर्णन गर्दाखेरि कतै कुराहरू चाहिँ अलिकति धेरै अलिकति पाउन सकिन्छ कि भन्ने कुरा हो कि।
झगडा परेको
अब त्यो कुराहरू चाहिँ त्यो हो होइन।
के हुँदैछ यता फेरि? के डिस्कस परेको?
होइन होइन के डिस्कस गर्ने यार, म त त्यस्तो डिस्कस फिस्कसमा त केही पनि
I don't know, मलाई थाहा छैन, म डिस्कसन छैन।
कुरो उयो भएको मथारेको मोही पारे जस्तो
पर्दैन। कुनै कुराहरू हो मै पारे जस्तो होइन, उहाँले भन्नुहुन्छ माया गर्ने मान्छेलाई भन्नु पर्दैन भन्नुहुन्छ, उहाँको कुरा पनि बिच हो, माया गर्ने मान्छेले बुझेछ। तर मैले चाहिँ पाएकोमा मैले चाहिँ हिँड्दै गर्दाखेरि मैले गर्दै गर्दाखेरि कति मेरो साथीहरूले चाहिँ भन्छ ओइ यसो यसो गरेको छस् तिनीहरूले लाइक गर्छस् भन्दा,
भन्नुपर्छ गुराँस बहिनी, भन्नुपर्छ। कसैले सोध्यो भने हो त्यो कुरा त गर्नुपर्छ कसैले।
अनि त्यो कुराहरूलाई चाहिँ भन्दाखेरि चाहिँ परिशिष्टको भनाइ चाहिँ के हो भने ए बुझ्ने मान्छेले बुझ्छ, त्यो सेल्फिस हो, त्यो होइन नि यार। कति कुराहरू उनीहरूले बिचमा काम गर्ने मान्छेहरूले त 2 महिना 3 महिना ग्याप हुन्छ, हेर्न पाएको हुँदैन, त्यो बिचमा के कुरा आयो भन्ने थाहा हुँदैन नि त।
तपाईँको वे भनाइ ठिक छैन है गुरु सिस्टर। यहाँ तपाईँले अलि अलि अर्को तरिकाले भन्नु है।
एक कुरा हो हजुर,
ओए तैँले
म ए 2 मिनट के बाहिर गएको, दुईजना लाप्पै पऱ्यो क्या।
अनि त्यो कुरा अर्को सर्को के होइन, होइन होइन, म त त्यस्तो खालको मान्छे होइन हो अञ्जली
भयो
होइन हौ,
सिस्टर, म को म चिनिया होला नि त।
भरे यहाँनिर अञ्जलीको बोर्डमा यस्तो यस्तो भयो भने फेरि न्युज आयो भने म दुईजनालाई नै के गर्छु थाहा छैन।
होइन, Sorry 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 sorry, म त त्यस्तोमा के होइन है, मैले चाहिँ एकदम मैले यसमा यो वातावरणलाई मैले उ गर्न खोजेको होइन होइन।
होइन हौ, होइन।
परी सिस्टरले भनेको कुरा र मेरो कुराहरूलाई चाहिँ मैले डिस्क्राइब वर्णन मात्रै गरे हो होइन। यसमा डिस्कस पनि छैन, यसमा झगडा पनि छैन, यसमा केही पनि छैन होइन। म परी सिस्टरलाई एकदम धेरै नै म मान्छु होइन।
अञ्जली, म त झगडा गर्ने मुडमा आएको साँच्चै भनेको, लडाइँ गर्ने हो।
म त त्यस्तो गर्दैन है, परी सिस्टरको भनाइ पनि ठिक छ।
झोलुङ्गे पुलको फोटो राखिदिउँ कि डाँडाको भन्नु त?
नाटकी जथ्य यस्तो ब्ल्याकमेल नगर है मलाई। म त यस्तो के भने मैले इन्टरप्ट गर्नुको कारण के हो भने यो धेरै उसमा डिपमा गए जस्तो लाग्यो, अनि यो सिरियस धेरै सिरियसमै नजाउँ है, नडुबाउँ है भन्न खोजेको।
भने पाएको राख्दिनँ।
अब त्यसमा अब तैँले यस्तो गरिस् यस्तो गरिस् भन्ने तरिका वे अफ तपाईँले भन्नुभयो नि, त्यो मलाई ठिक लागेन है गुरा सिस्टर।
सुन्नु म भन्छु।
के अरे
अनि के कुरा भयो हो यस्तो साह्रो र ठिक नठिकको कुरा? यहाँ एउटा कुरा मैले यति बुझेँ। अब कसैले तपाईँ र तपाईँको सोच अनि मेरो सोच एउटै थोडी न हुन्छ र?
म त यस्तो भन्छु, उहाँले मलाई ठिक
हुँदैन नि त, छुट्टा छुट्टै हुन्छ क्या सोच भनेको। यहाँ जति पनि हुनुहुन्छ सबैको एउटै थोडी हुन्छ।
त्यही त भनेको मैले।
यो हातको औँला पनि एउटै हातको औँला नि बराबर छैन छ? छैन नि, मेहन्दी देखाएको होइन है फेरि, छैन नि। त्यही भएर सोच सबैको एउटै हुँदैन के भने तपाईँले अलग तरिकाले सोच्नुहुन्छ, माया त मायै गर्नुहुन्छ
कतिचोटि गर्नु।
यस सुन्नु न, मेहेन्दी देखाइसकेपछि चाहिँ मेहेन्दी देखाएको
दुईजनालाई।
ओए के अरे अञ्जली अञ्जली अञ्जली, अर्कै म त कस्तो लपक्क त्यसै लगाए जस्तो देखेँ त, अहिले त कस्तो खै म हेर्छु दामी लाग्थ्यो है कलर, ओमा कलर त खतरा, खै अर्को साइडमा दामी हो दामी।
राधे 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 राधे।
फेरि भन्नु न, मैले मेहेन्दी देखाएको होइन है भनेर देखाइसक्यो।
कहिले कहिले मासु, कहिले मासु भात, कहिले कहिले छोले पुरी।
मतलब मैले भन्नु खोजेको एउटै हातको औँला त
ओ भगवान,
बराबर छैन भने चाहिँ सोच सबैको बराबर हुँदैन। माया उद्देश्य एउटै हो, माया दुवैजनालाई गरिन्छ, सपोर्ट दुवैजनालाई गरिन्छ, तर अलग अलग तरिकाले के गरे नि त मान्छेहरूले। यही कुरा चाहिँ बुझ्नु के, होइन एउटै तरिकाले मैले जसरी गर्छु तपाईँले पनि त्यसरी नै गर्नुहुन्छ त्यो हुँदैन
हो
फ्रस्ट्रेट भइस् त त्यही भएर जा
नि त। तपाईँले जसरी गर्नुहुन्छ मैले पनि त्यसरी नै गर्छु त्यो हुन्न के। हुने चाहिँ लास्टमा एउटै हो, लास्टमा गएर उयो हुने चाहिँ, तर तरिका चाहिँ भिन्दा भिन्दै फरक फरक हुन्छ कि, एउटै हुन्न के।
म फ्रस्ट्रेट
यो यसरी बुझ्नु।
कहाँ
मैले कस्तो तरिकाले माया गर्छु अब त्यो म आफूले उयो गर्न सक्छु, हजुरले कसरी गर्नुहुन्छ त्यो आफ्नो, पर्दीले कसरी गर्नुहुन्छ, गुराँसले कसरी, सबैजनाको अलग अलग हुन्छ के।
साँच्चै हो, बुझ्नुपर्छ है परिशिष्ट।
यो कुरा हो। अफ कोइराला नानु किन गर्मी भयो? एसी चलाउनु पर्छ गर्मी भयो भने। कुरा यस्तो। तर माया सपोर्ट त गरिन्छ नि त, तर
एसी छ।
म आँटेको।
तरिका फरक छ, हरेक कुरा फरक तरिकाको उयो हुन्छ, तर एउटै हुन्छ भन्ने हुन्न के।
ओए भुल भुलैया, ऊ कोइराला नानु अरे खतरा।
अरू त के होइन। पछि यति सम्झिनु, त्योभन्दा अरू धेरै सम्झिनु। म 2 मिनट के यो त्यहाँ निस्केको, राम राम राम। यहाँ त मेरो बोर्डमा त पुरा हङ्गामा आगै पो बलेछ त हौ।
के बोले होइन, के बोल्नु हो र? यहाँ वन जङ्गल मान्छेका घर डढेर बिजोग छ, हाम्रोतिर दमकल थोरै भयो पठाइदिनु पर्यो। कहाँ छन् हौ?
गन्तव्य एउटै हो। यस ठिक लेख्नुभयो, बाटो अलग अलग।
हामी हेरेको
होइन, त्यही होइन, त्यो झगडा भएको छैन के, झगडा भएको छैन के, मैले भनेको परी सिस्टरले भन्नुभयो
मैले बुझेँ, झगडा होइन, कुरामा डिस्कस परेको।
कुरा डिस्कस भएको। मैले भने परी सिस्टर यति मात्रै है, सबैजनालाई म एउटा क्लियर गर्छु है, सबैजनाले बुझ्नु है, यसमा केही छैन।
कसम भनेको आछ्यो पनि गाउँ तर्किन्छ।
ओ परी सिस्टर यसो चुप लाग्नु न। यस्तो हो, परी सिस्टरले भन्नुभयो भन्नु पर्दैन, माया गर्नेले गर्छ भन्नुभयो।
जेस्मिन तिमी तलै बस, तिमी यो कुरा बुझ्दिनौ पनि, अनि माथि गेस्टमा आएर अहिले दिदी मसँग बोलिन भनेर रिसाउँछौ मात्र।
मैले
ल
के रे परी दिज्यू, न्युडमा बसेर आछ्यु गर्नु के, यो यहाँभरि मुखभरि त्यो आयो।
अनि तार्नु न,
म कसम भनेको यति मैले यो
झगडा नगर्नु हो, झगडा गरेको होइन।
टपिक यताउति ट्राई गरेँ यार, कसम भनेको कसैले पनि गर्नु।
ए
झगडा गरेको होइन हो।
बाई बाई सबैजना, म इरिटेट भएँ।
एकैछिन एकछिन सबैजना म्युट, एकैछिन म क्लियर गरिदिन्छु, सबैजना म्युट बस्नु ल, सबैजना म्युट बस्नु प्लिज।
होइन, यस्तो हो, झगडा गरेको होइन, उहाँले भन्नुभयो, म बिस्तारै भन्दैछु, उहाँले भन्नुभयो माया गर्ने मान्छेले माया गरिहाल्छ, उनीहरूलाई चाहिँ केही भन्नु पर्दैन भन्नुभयो। मैले चाहिँ यति भने कि होइन, बिचमा चाहिँ कति माया गर्ने मान्छेले पनि नहेरेर चाहिँ उनीहरूले नबुझेर छोडिदिएको थियो, अनि यस्तो यस्तो भएको थियो, त्यही भएर हामीले नहेरेको भन्छ, होइन यस्तो यस्तो यो हो, ए हो र भनेपछि फेरि उनीहरूले फलो गरेर माया गरेर गर्न थाले।
तर अलिकति अलिकति
मैले यति भने
ए चुप लाग्नु देवीमा दिदी, बोल्न दिनु।
दुराश्री नि थोरै। हो ल ल ल, होइन होइन, ठिक छ ठिक छ, ल बोल्नु बोल्नु ल।
म्युट।
होइन, अनि त्यो मैले यही भने कि
अहिले त होसलाई पनि रिस उठेछ।
अनि त्यस पछाडि होइन, अनि नरिसाउनु न, त्यस्तो रिसाउनु हुन्न कि यार, सबै साथीहरू हो।
होइन, बोलिरहेको मान्छे बिचमा बोल्छ नि त, बेलुका बोल्नु भने साह्रो
अनि त्यो अनि होइन उहाँले भन्नुभयो तपाईँ डिपलीमा जानुभयो, त्यसरी नभन्नु, माया गर्ने मान्छेहरू आइरहन्छन् भन्नुभयो होइन। अनि मैले भने कति मान्छेहरूलाई चाहिँ यसरी बिचमा यसरी छोडेको हुन्छ, उनीहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, फेरि आउँछन्, हामीले आफ्नो साथी बनाउने हो। मैले भने उहाँलाई चाहिँ त्यो बनाउनु जरुरी छैन, चुप लाग्ने हो, जसरी नै हुन्छ आउँछन् भन्नुभयो कि। अनि मैले चाहिँ त्यो होइन, हामीले जसरी चुप लागेर बस्दाखेरि अलिकति थोरै ऊ हुन्छ भने हामीले बोलेर सबै साथीलाई चाहिँ यो है भनेर बुझाउन सकेन झन् राम्रो हुन्छ भनेको यतिमै हो कि कुरा केही पनि होइन। ल बोल्नु सर। र अनि यस्तो यस्तो है, उहाँसँग म कहिले डिस्कस पनि गर्दैन, उहाँलाई म रेस्पेक्ट गर्छु होइन, सिस्टर हो, माया गर्छु होइन, त्यस्तो केही पनि छैन। हामीले माया गर्ने भनेको भाइ बुहारी नानीलाई हो। म त भाइ बुहारी नानीलाई यति धेरै माया गर्छु कि मलाई जसुकैले आएर गाली गरोस् त यो भनोस् त्यो भनोस्, मलाई डजन्ट म्याटर होइन। म सबै मेरो आइजे फ्यामिली, मेरो एउटा फ्यामिली हो, एउटा मेरो फ्यामिली मेम्बर हो, एउटा मेरो आफ्नै फ्यामिली नभएर एउटा भावनाले जोडेको फ्यामिली हो, एउटा भाइ बुहारीले जोडिदिएको फ्यामिली हो। सबैलाई रेस्पेक्ट, सबैलाई माया, सबैलाई माया गर्छु, म कसैलाई पनि नराम्रो भन्दैन होइन। यति नै हो। ल अब देवी माया सिस्टरले के भन्दै हुनुहुन्थ्यो?
दिज्यू, देवीमाया दिज्यू, अब बोल्नु, अहिले फेरि होस एकैचोटि उफ्रिन्छ।
होइन के, बोलिरहेको बेला एउटा कुरा थाहा छ, बोलिरहेको त्यो
होइन मैले
बिचरा त्यस्तो नभन्नु
आफ्नै तालमा बोलेको हुन्छ नि, त्यो बिचमा टोक्यो भने त्यो बोलिरहेको कुरा उयो मोडिन्छ के, आउँदैन, त्यही भएर भनेको। त्यही भएर अधिकारी ब्रदर नै हुन्छ होला, यो झगडा गरेको होइन, कुरामा उयो भएको के, पर्दी त टाप।
बिचरा। परी दिदीलाई कहाँ लखरिदिनु भयो?
ओ my God,
परी दिदीको बानी नै अलिक त्यस्तै छ क्या, सबैले थाहा पाउनु भएको छ।
त्यो भएको अरू के पनि होइन। सबैजना माया गर्नुहुन्छ, उयो गर्नुहुन्छ, अनि केही कुरा उयो भयो भने डिस्कस गर्नुहुन्छ, फेरि मिल्नुहुन्छ, फेरि झगडा गरे पनि गर्नुहुन्छ, कुस्ती खेलाखेल गरे पनि हुन्छ, केही भएन।
माया चाहिँ गर्नुहुन्छ, उहाँ अर्कै टाइपको केही छैन। अनि कि म एउटा कुरो चाहिँ मलाई कस्तो
परी दिज्यूसँग त म कतिचोटि झगडा गरेको छु।
यस्तै बानी नि यस्तै हो के थाहा छ हामीलाई बानी थाहा पाइसकेपछि।
त्यो झगडा होइन, भाइ बुहारीप्रतिको माया हो, त्यही देखिएको, अरू के पनि होइन। डिस्कस हो, यस्तो भए यस्तो हुन्थ्यो, यस्तो भए यस्तो हो भन्ने खालको उयो मात्र हो कि, अरू के पनि होइन। ल।
म चाहिँ के भन्।